नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रद्युम्न विक्रम शाह। उहाँ पूर्व राजदूत हुनुहुन्छ। उहाँले परराष्ट्र सेवामा 33 वर्ष परराष्ट्रमा सेवा गर्नुभयो। अनुभवले पनि खारिएको पनि व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग परराष्ट्र मामिला केन्द्रित नेपाल सन्दर्भ विश्व, खास गरी नेपाल अझै पनि भूपरिवेष्टित राष्ट्र भनेर नै बुझिन्छ। यसकारण कि भारत वेष्टित छौँ हामी, चीनसँग हाम्रो असल सम्बन्ध छ, तर भारतमा धेरैजसो निर्भरता छ। नरेन्द्र मोदी भारतका प्रधानमन्त्री तेस्रो कार्यकाल उनी सञ्चालन गरिरहेका छन् सरकार, र उनको जो क्षेत्रीय रूपमा यसो हेर्दाखेरि छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध छ भारतको भन्ने एउटा प्रश्न छ भने विश्वमा उनको जो दौडधुप देखिन्छ शक्तिशाली राष्ट्रहरूसँग, कैयौँ अनेकौँ देशहरूसँग, यो हेर्दाखेरि नरेन्द्र मोदी के गर्न चाहिरहेका छन् र खास गरी भारतको अवस्थालाई कसरी हेरिनुपर्छ, किनभने नेपालको हरेक विषयसँग भारत जोडिएर आउँछ, राजनीतिक, आर्थिक, सामाजिक कैयौँ यस्ता पक्षहरू छन्। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विश्वको राजनीतिक अवस्था र समग्रमा नेपाल सन्दर्भ संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार जीवनरामजी।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने म विषय प्रवेश गरेँ नेपाल र भारत। अब हामी यस्तो देश छौँ जो सीमा खुल्ला एकदम आवत जावत गर्न सक्छौँ र हाम्रो निर्भरता धेरैजसो भारतमा छ। पछिल्लो अवस्थामा पनि त्यहाँभन्दा खास सुधार हुन सकेको छैन, झन्झन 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 निर्भर हुँदै गएका छौँ। तर यसो हेर्दा नेपाल र भारतबीच सुमधुर सम्बन्ध छ त भन्ने एउटा प्रश्न आउँछ। तर नरेन्द्र मोदीको यसो अवस्था हेर्दाखेरि उहाँ सार्क मुलुकहरू जो आठवटा देश, भारतसहित आठवटा देश छ, सार्क मुलुक हेर्दाखेरि नेपाल र भुटान बाहेक अरू मुलुकहरूसँग विशेष ढङ्गले सम्बन्ध स्थापित भएको भन्ने अर्थ पनि लाग्दैन र उनी दौडिरहेका छन्, विश्वमा दौडिरहेका छन्। कहिले युक्रेन पुग्छन्, कहिले रुस पुग्छन्, कहिले युरोपियन कैयौँ मुलुकहरू पुगेको देखिन्छ। रुससँग पनि एक खाले विशेष सम्बन्ध देखिन्छ, त्यसै गरी अमेरिकासँग अलग खालको, चीनसँग पनि हेट एन्ड लभको दुवैको सम्बन्ध सधैँ किन सीमा भएको कारणले यो हेर्दाखेरि तपाईँको नजरमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री के प्रयत्न गरिरहेको भन्ने अर्थ लाग्छ? सुनौ त,
धन्यवाद जीवनरामजी। है, यो धेरै प्रश्न छ, यो तपाईँको प्रश्नमा धेरै साना साना प्रश्नहरू छन्। म कोसिस गर्छु सबै कुराहरू एड्रेस गर्नलाई। नेपाल भारत सम्बन्ध यसो हेर्दै जानुभयो भने 60-70 वर्षको जुन इन्डिपेन्डेन्ट भइसकेपछि नेपाल र भारत मैत्री सम्बन्ध भइसकेपछि धेरै उथल पुथल है, तल माथि अप्स एन्ड डाउन भन्छ नि, त्यस्तो किसिमबाट गुज्रेको त तपाईँलाई थाहा नै छ होइन नेपाल भारतमा।
नेपाल र भारत बीचको सम्बन्ध।
अब त्यो समस्या के छ त भने भारतको चिनसँग सम्बन्ध, नेपालको चिन र भारतसँगको सम्बन्ध ब्यालेन्स गर्दाखेरि कहिले चिनसँग अलिकति क्लोज भएको अवस्था छ देखिन्छ भने महेन्द्रकै पालामा कोदारी राजमार्ग खोल्दाखेरिदेखि लिएर हेर्नुहोस्, अब अहिलेसम्म नै लिपुलेखको कुराहरू आउँछ। ती सबै कुराहरू हेर्दाखेरि जुन बखतमा सुरुवातमा नेपाल केन्द्रित थियो, किनभने नेपालमा तपाईँले हेर्नुभयो भने चाउ एनलाईले नेपाल भ्रमण गर्थे, नेहरू बा राधा पल्लम भन्ने राष्ट्रपति हुनुहुन्थ्यो, भारतबाट नि त्यत्तिकै आएर यहाँ गर्थे त्यो 62 ताका। जब चीन र भारतको लडाइँ पऱ्यो 1962, त्यसपछि त्योभन्दा अगाडि त उनीहरू चीन भारत भाइ भाइ पनि भन्ने नाराहरू पनि गरेका थिए। त्यसपछि 2018मा पनि मोदी सरकारको बहना पनि वुहानमा भ्रमण 6 राउन्डसम्म भ्रमण गरेर भारत र चीन यति नजिक जस्तो देखिए, 6 राउन्डको इन्फर्मल मिटिङहरू भयो होइन, सी जिनपिङ भारत भ्रमण गर्नुभयो, मोदीजीको कन्स्टिट्युन्सीमै जानुभयो, मलयापुरममा जानुभयो भने वुहानमा मोदीजी 6 चोटि उहाँहरूको भेटघाट भयो।
त्यो अवस्था पनि हेर्नुहोस् तपाईँले है। त्यसपछि डोकलामको युद्धपछिको अहिलेको अलिकति बोर्डर इस्यु गरेर पानी बाह्र बाह्र अवस्था, यो सबले गर्दाखेरि यो क्षेत्रीय अरू देशहरू, साना देशहरूलाई यी दुई देशहरूको गतिविधिले अवश्य त्यसको इम्प्याक्ट परेको छ, त्यो नेपालमा पनि पर्यो। अब नेपालकै कुरा गर्नुहुन्छ भने अब मोदीको बखतमा मोदी आउन साथै 2014 ताका जब आउन साथै नेपालमा भ्रमण गर्नुभयो होइन, त्यसको वाह वाह तपाईँलाई थाहा, पहिलो भ्रमण त्यो 17 वर्षपछि भयो है।
पहिलो भ्रमण।
अनि त्यो बखतमा अहिले बित्नुभयो सुषमा स्वराज भन्ने परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाल भारत संयुक्त जोइन्ट कमिसन छ, त्यो हाइएस्ट बडी हाम्रो दुई नेपाल भारत बिचको उच्च स्तरको संयन्त्र हो। त्यसको सुरुवात 23 वर्षपछि भयो, 1987मा सुरु भएको त्यो संयन्त्र। अनि हाम्रो सुषमा स्वराजले सुरुवात गर्नुभयो त्यो जुन भारतको मोदीको भ्रमण, त्यसपछि अहिले कन्टिन्यू छ। अस्ति जयशङ्कर पनि आउनुभएको थियो नेपाल, अब भारतमा जाने पालो छ, 7औँ कति 8औँ बैठक हुँदैछ। भनेपछि केही कुराहरू त भइरहेछ नि। मोदी 4चोटि 5चोटि आउनुभयो, लास्टमा लुम्बिनी पनि आउनुभयो, कहिले जानकी भनेर आउनुहुन्छ, कहिले चाहिँ नि अरू धार्मिक भ्रमणहरू पनि गर्नुहुन्छ भने अहिले भर्खरै तपाईँलाई थाहा छ, अहिलेको परराष्ट्र मन्त्री डाक्टर राजु देउपाले गएर फेरि मोदीलाई नेपालको भ्रमणको निमन्त्रणा गरेर आइसक्नु भएको छ। त्यसकारण यो कुरा हुँदा हुँदै पनि तपाईँलाई भनौँ मोदी सरकारले एकचोटि नेपालमा नाकाबन्दी लगायो, यो चौथो नाकाबन्दी हो होइन।
चौथो नाका
चौथो नाकाबन्दीको कारण त तपाईँलाई थाहा छ होइन। त्यसकारण चाहिँ नि हाम्रो महाभूकम्पपछि लगाएको त्यो चाहिँ नि नाकाबन्दी 6 महिना जति अघोषित भनेर भन्छ भन्नु त, तर त्यसको असर त हामीले महसुस त गऱ्यौँ नि, नेपाल सफर त भयो। त्यसकारण भारत नेपाल सम्बन्धलाई हेर्दाखेरि तपाईँले अप्स एन्ड डाउन, कहिले असाध्यै सुमधुर, कहिले होइन, कहिले, तर के छ भने नेपाल भारत सम्बन्धमा जग भन्ने छ नि, हाम्रो कल्चरल, रिलिजियस, म्याट्रिमोनियल कनेक्सन होइन, बोर्डर खुल्ला, बोर्डरको कुरा गर्नुभयो, 1850 किलोमिटर बोर्डरहरू खुला छ। त्यो सबले गर्दाखेरि सरकारमा केही परिवर्तन भएर सरकारले नाकाबन्दी लगाउँदाखेरि बोर्डर ट्रेड चाहिँ नि राम्रोसँग चलिरहेको थियो होइन, बोर्डरमा समस्या थिएन। त्यसकारण हाम्रो नेपाल भारत सम्बन्धको यस्तो छ कि पिपुल टु पिपुल कन्ट्याक्ट यति घनिष्ठ छ। त्यसकारण अब मैले भन्ने के गरेको छु भने हामीले नेपालले इस्यु बेस्ड रिलेसन गर्नुपर्छ। इस्यु बेस्ड रिलेसन भने के भने हामीलाई नेपाल भारत बिचमा कैयौँ कुराहरू हाम्रो विमति पनि होला, कालापानीमा हाम्रो विमति छ होइन, इपिजी बोर्ड ल्याएको छैन, 1950 सन्धि संशोधन भएको छैन, यसमा हाम्रो विमति होला, हाम्रो स्ट्यान्ड छ, सुस्ता र कालापानी सँगसँगै हो।
सुस्ताको पनि छ।
तर अरू सम्बन्ध छ नि, अब व्यापार घाटा छ, व्यापार चलिरहेको छ होइन, अरू कल्चरल रिलेसन छ, इकोनोमिक कनेक्सन, कनेक्टिभिटी, अनेकौँ कुराहरू छ। त्यस कारण म इस्यु बेस्ड रिलेसन भने केही कुरा जटिल हाम्रा दुई विदेश बिचमा केही समस्या छ भने त्यसलाई केही थाँती राखेर वा त्यसको एजेन्डालाई कन्टिन्यू गरेर वा त्योभन्दा माथिको कुनै संयन्त्र खडा गरेर एड्रेस गराउनु। जस्तो इपिजी रिपोर्ट भनेको कालापानी, सुस्ता, 50का सन्धि सबै entire gamut of Nepal India relation भन्ने छ, त्यसका पुराना सन्धिदेखि लिएर सबै कुरा हेर्ने भन्ने थियो। अब त्यो चाहिँ नि एउटा फरेन सेक्रेटरी लेभलको मेकानिजम छ नेपाल भारत बिचमा, त्यसले 50को सन्धि पनि हेर्छ अनि ऊ कालापानी पनि हेर्छ, तर त्यो ब्युरोक्रेटिक मेकानिजम हो, यसले गर्न सकेन है। यो 1987मा आइके गुजराल 97मा आइके गुजराल नेपाल भ्रमण हुँदाखेरि यो गठित फरेन सेक्रेटरी लेभलको मेकानिजमले काम गरेन है, अहिलेसम्म गरेन। त्यसपछि त्योभन्दा उच्च इपिजी रिपोर्ट गऱ्यो, त्योभन्दा एउटा आबद्ध एउटा अर्कै तहको ऊ भयो। अब मैले के भन्छु भने भारतसँग हाम्रो बोर्डर सिमाना अलि जटिलै छ, विशेष गरी सुस्ता र कालापानीको त्यो थाहा छ है। अब हाम्रो पक्षमा धेरै प्रमाणहरू भए तापनि कतिपय कुरामा भारत डायलगै गर्न नखोज्ने वा बस्दै नबस्ने वा यो एजेन्डालाई पन्छाउन खोज्ने वा यसलाई लिङ्गरिङ गरेर इङ्गेज मात्र हुन खोज्ने, यस्तो किसिमको भारतको उसले गर्दाखेरि पनि यी सल्भ भएको छैन। सुस्ता ग्रेजुअल, सुस्ता एब्रप्ट चेन्ज, नदीले 81 धार बदलेर एउटा ओडा जस्तो नै भारततिर लगेर गर्ने, अर्को वर्ष अर्को बाढी आएर उ गर्ने, त्यस्तो किसिमको छ भने कालापानीको चाहिँ नि ग्रेजुअल नदीले बिस्तारै धार बदलिँदै गएर महाकाली नदीले गरेका समस्याहरू छन्। त्यसकारण यसलाई एड्रेस गरेर समस्या समाधान गर्नलाई यो फरेन सेक्रेटरी मेकानिजमले गर्दैन भन्छु म। त्यसकारण यसलाई उच्च पोलिटिकल
कुन तहमा? पोलिटिकल भनेको के प्रधानमन्त्री तहमा कि परराष्ट्र मन्त्री तहमा?
लेभल होइन, यो पोलिटिकल लेभलमा भने एउटा जोइन्ट कमिसन भन्ने त छँदैछ।
संयुक्त आयोग,
यसमा चाहिँ नि रेगुलरली हाम्रो परराष्ट्र मन्त्री र भारतको परराष्ट्र मन्त्री बिचको संयन्त्र यो उच्चै नै हो। त्यसले पनि पुग्दैन कि जस्तो लाग्छ पछिबाट, किनभने भारत र बङ्गलादेशले समस्या बोर्डर समस्या समाधान गरे यो होइन, केही कुराहरू राम्रो पनि गरेका छन्, उनीहरूको लेनदेन भयो।
लेनदेन पनि भयो,
अब हाम्रो पनि तपाईँ भविष्यमा पहिले हेर्नुहुन्छ भने अब शारदा क्यानलको एउटा लेनदेनबाट हाम्रो समस्या भएको छ होइन। 1860मा एउटा सन्धि भएको छ जङ्गबहादुरको पालामा। त्यो बखतमा कैलाली कञ्चनपुर बाँके बर्दिया यो नयाँ मुलुक भनेर नेपालमा आए होइन।
चारवटा नयाँ मुलुक भनेर बुझिन्छ।
त्यसकारण सट्टापट्टा पनि भारै छ, नेपाल र भारत बिचमा पनि भारै छ होइन, भएको छ। शारदा क्यानलमा त 400 वर्ग स्क्वायर मिटर जति जति अहिले कालापानीको छ त्यो एक्सचेन्ज पनि भएको छ। त्यसकारण अब हामीले अर्को उपाय होइन, कुन उपाय हामीले हुनसक्छ, हामीले कालापानी इस्युलाई भारतलाई केही समय लिजमा दिएर हुन्छ कि, किनभने दस्तावेज प्रमाण बोर्डर 1816 को सुगौलीको सन्धि, त्यसपछि 1860 को जङ्गबहादुरले गरेको, यो दुईटा मात्र बोर्डर ट्रिटीहरू हुन्। त्यो सब ट्रिटीको हेर्दाखेरि र 1816 भन्दा 1815मा ब्रिटिस सरकारले लेखेर महाकाली नदीलाई बोर्डर बनाउँदैछन्, यो गहिरो छ। अनि त्यसमा चाहिँ नि दार्चुलातिरबाट नेपालले फेरि यो गहिरो नदी पार गरेर कुमाउँ गढवाललाई फेरि अट्याक गर्न सक्दैन, लिन आउन सक्दैन भनेर गहिरो भने त महाकाली लिम्पियाधुराबाट आएको हो, यो अरू चाहिँ नि लिपि लुक्सिपुली भनेर साना कावा खोलाहरू हुन्। त्यसकारण कतिपय दस्तावेज यस्ता छन् कि जसले चाहिँ नि स्वत लिम्पियाधुरादेखि बगेको महाकाली नदी नेपालको हो भन्ने नै प्रमाणित हुन्छ।
सर, यसमा अलि स्पष्ट पारिदिनुहोस् त, तपाईँ परराष्ट्र मामिलामा यो कतिपय समस्याहरू आयो भने कसरी सुल्झाउनु पर्छ भन्ने तपाईँ सुझाव दिने त्यो हैसियत राख्नुहुन्छ, त्यस कारण मैले यो प्रश्न उठान गरेँ। जस्तो कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, कतिपय सीमाविदहरू भन्छन् 71-72 ठाउँमा नेपाल र भारत बीचका समस्याहरू अहिले पनि सीमाका छन्, एकातर्फ यो भनिन्छ। अब सवाल के रह्यो भने चाँदनी र दोधारा भन्ने महाकाली पारी पनि हाम्रा दुईवटा ठुला ठुला गाउँहरू छन्। अब कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ताको फरक देखिन्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरामा उनीहरूले बाटो सडक निर्माण गरिसके, उनीहरू लिपुलेख बाइपास हुँदै मानसरोवरसम्म जाने यात्रा तय गरिरहेका छन् र समग्रमा नेपाल, चीन र भारतबीच व्यापारको आवत जावतको कुरा गर्छन्। दुई देशबीच सम्झौता हस्ताक्षर पनि उनीहरूको भएको छ लिपुलेख आवत जावतको सवाल। त जो नेपालका जुन शासकहरू छन् यो खुलेर बोल्न सक्दैन। प्रधानमन्त्रीहरूले नै भने, प्रधानमन्त्री बालवाला जो प्रधानमन्त्रीको रूपमा गएका व्यक्तिले भारत भ्रमणबाट फर्केको लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनासाथ मैले अब भारत रिसाउँछ भनेर यो विषय उठान गरेँ। मतलब यस्तो मानसिकताको नेपालको नेतृत्व छ। त अब सवाल के रह्यो भने यस्तो अवस्थामा यो कहिलेदेखिको रहिरहने, भोलि नाति पनातिसम्म पनि यो समस्या राखिराख्ने कि अब यो कसरी सुल्झाउने त? यस्तो स्थितिमा नाकाबन्दी पनि हामी सामना, तपाईँले भन्नुभयो चौथो पटक हामीले भारतबाट नाकाबन्दी सामना गऱ्यौँ। हिजो काङ्ग्रेसको सरकार थियो, यहाँप्रति पूर्वाग्रह राख्थ्यो होला, तर अब यो त भाजपा फेरि हिन्दुत्वको कुरा गर्ने, अलि सफ्ट गर्न राख्छ होला भन्ने मानिस नेपाली त्यस्तो ठान्दथे। मोदीजी प्रारम्भमा आउँदा ठिकै देखियो, तर पछि उसले पनि नाकाबन्दीलाई एज अ होलमा हेर्दाखेरि नेपाल र भारतबीच राम्रो सम्बन्ध, सुसम्बन्ध, अत्यन्त छिमेकी, अनि तपाईँले भने चाहिँ पिपुल टु पिपुल रिलेसनको पनि कुरा, फेरि निर्भरता हामी भारतसँग छौँ, न उसँग दुश्मनी गरेर हामी बाँच्न सक्ने स्थिति पनि छैन। यो कसरी सुल्झाउने, कसरी? शासक यस्ता छन् हाम्रा, उनीहरू अलग ढङ्गले सोच्दछन्, के गर्ने यसमा?
अहिले मैले अघि पनि भने एउटा मैले अरू अरू फोरममा पनि भन्ने गरेको छु। भारतले एउटा के गरेको छ भने स्ट्राटेजिक अटोनोमी भन्ने अहिलेको परराष्ट्र मन्त्री सुब्रमण्यम जयशङ्करले प्रतिपादित गरेको हो र मल्टी एलाइन पनि भन्न थालेको छ। यही अन्तर्गत भारत पनि रुससँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध, इभन इरानबाट तेल किनिरहेको छ, चिनसँगको सम्बन्ध पनि उसले यही पेरिफेरीमा बसेर गरिरहेको छ। त्यसमा के छ त भने भारतले इन्डियासँग इङ्गेज, अमेरिकासँग इङ्गेज हुने, क्वाडमा संलग्न छ, 4-5वटा सुरक्षासँग सम्बन्धित एग्रिमेन्टहरू गरेका छ अमेरिकासँग भने रुससँग पनि परम्परागत सम्बन्ध त्यत्तिकै प्रगाढ गाएर लागेको छ। उनको पहिले 20 वर्ष थियो सम्बन्ध पनि थियो वर्षको बखना कोल्ड वारभन्दा अगाडि।
वर्षा
ती चाहिँ अहिले पनि 60-70% चाहिँ हात हतियार इत्यादि के रुसबाट अहिले S-400 भन्ने मिसाइल यो सबै कुराहरू लिइरहेछ भने अहिले भर्खरै युक्रेनसँग वार भएपछि तेल पनि किनिरहेछ भने खाद्यान्न जौ इत्यादिहरू पनि भारतले सस्तो मोलमा 40% डिस्काउन्टमा लिइरहेछ।
ल्याउँछ
हेर्नुहोस् रुसबाट होइन,
रुसबाट, भर्खरै उनी युक्रेन गए, फेरि नरेन्द्र मोदीजी
युक्रेन गए फेरि यो कुरा म फेरि भन्छु। त्यसकारण भारतले चाहिँ नि के किसिमले फाइदा पनि इरानसँग घटा चाहिँ, हुन त इरानसँग पनि फुड फर ओइल भनेर लिइरहेको छ भने जुन इरान र रुस अमेरिकाले हेर्नै सुन्नै चाहँदैन, नाकाबन्दी अहिले कन्टिन्यू नै छ दुइटै देशलाई।
नाकाबन्दी पनि लगाए, कन्टिन्यू
तथापि भारतले चाहिँ यो स्ट्राटेजिक अटोनोमी भन्ने उसले के भने हामी स्ट्राटेजिकली अटोनोमी भनेको हाम्रो देशको जहाँ फाइदा हुन्छ त्यतातिर हामी गर्छौँ, यो राष्ट्रिय हितलाई पारामाउन्ट राखेर र कुन आर्थिक राजनीतिक कुन किसिमको फाइदा हुन्छ हामी भारत त्यो स्ट्राटेजिक अटोनोमी गर्छौँ भनेर क्वाडसँग अमेरिकासँग इङ्गेज भइराख्ने, रुससँग रिएस्योरेन्स भनेको छ, रुसलाई रिएस्योर गरिरहेको छ, ल हामी छौँ है साथमै छौँ भन्ने भने इन्डियासँग चाइनासँग चाहिँ मेन्टेनिङ रिलेसन भन्छ, मेन्टेन मात्र गर्ने, किनभने उहाँहरूको चिन र भारतको अहिले व्यापार 127 बिलियनको, कहिले पनि त्यति ठुलो व्यापार भएको थिएन, 127 बिलियनको व्यापार दुई देशबिच भइरहेको छ भने इन्डियाबाट र मेटल्सहरू जान्छ भने उताबाट फिनिस प्रडक्टहरू चाइनाबाट किनिरहेको छ, व्यापार त बढिरहेको छ।
मेन्टेनिङ,
यो दुईवटा देश त
त एकअर्कामा निर्भर छन्, निर्भर हुने स्थितिमा पुगेछन्।
आर्थिक रूपमा त के छ भने नजिकको बजार हो नि यिनीहरू चाहिँ भारतको अहिले जनसङ्ख्या स्लाइटली चिनभन्दा बढी भए पनि जनसङ्ख्या नै हो नि, किन्ने कन्ज्युमरको
एकले अर्कालाई एभोइड गर्ने अवस्थामा उनीहरू छैनन्, चीन र भारत छैनन्।
कहीँ छँदै छैन होइन। नजिकको बजार छ भने अलिकति पोलिटिकल्ली केही पोलिटिकल मैले भने वुहानको बखतमा 1962को बखतमा भारत चिनको सम्बन्ध धेरै नजिक पनि भएको थियो। अब त्यस कारण यो नै जनसङ्ख्या भनेको कन्ज्युमर पनि उनीहरू हो, प्रड्युसर नै उनीहरू हो।
तथापि जो भारतमा एन्टी चाइनिज फिलिङ छ, एन्टी पाकिस्तानी फिलिङ छ, पाकिस्तानसँगको एन्टी फिलिङ त्यो बुझ्न सकिएला, एन्टी चाइनिज फिलिङ भारतीय नागरिकमा छ, तथापि यत्रो व्यापार छ, यो कसरी सम्भव भइरहेको छ र चीन र भारत बीचको सम्बन्धलाई चाहिँ कसरी हेर्ने? किन मैले यो जोडेको भने चीन र रुस बीच विशेष ढङ्गको सम्बन्ध छ। चीन रुस उत्तर कोरिया, चीन रुस उत्तर कोरिया इरान, अनि इरान उत्तर कोरिया रुसमाथि नाकाबन्दी लगाएको छ पश्चिमा देशहरूले। फेरि यता नरेन्द्र मोदी रुससँग पनि स्पेसल रिलेसन राखिरहेका छन्, अमेरिकासँग पनि त्यस्तै ढङ्गको सम्बन्ध देखिन्छ, युक्रेन पनि उनी भ्रमणमा गए, इरानबाट पनि फाइदा लिइरहेका छन्। एज अ होल यसरी उनी दौडधुप युरोप बेलायत सबै देश त्योसँग उनले विशेष ढङ्गले घुमफिर दौडधुप यावत गरिरहेका छन्। यो कसरी सम्भव, के प्रयोजन हो यो सुनौ,
त्यही मैले अघि भने नि, उनीहरूले स्ट्राटेजिक अटोनोमी भनेको के छ भने तपाईँ होइन मेन्टेन के छ भने यो होइन
मेन्टेन कसरी गरिरहेका छन्? किन भारतलाई किन अमेरिकाले ए तँ त्यहाँबाट ल्याउने, रुसबाट ल्याउने, इरानबाट ल्याउने भनेर उसले नाकाबन्दी किन लगाउँदैन?
होइन
अरूलाई हो भने त लगाइसक्थ्यो, के हो यो?
होइन होइन यो कस्तो हुँदो रहेछ भने 1998मा मे ताक अमेरिका र पाकिस्तानले के भारत र पाकिस्तानले न्युक्लियर पहिलोचोटि टेस्ट गरे। त्यो गर्न साथै अमेरिकाले नाकाबन्दी लगाए। नाकाबन्दी लगाएर भारतलाई असरै भएन। ठुलो इकोनोमी देश होइन, त समुद्रसँग प्रगाढ ऊ छ, चाहिँ नि समुद्रसँग जोडिया देश हुनाले सबै देशहरूबाट आइरहे।
अमेरिकाले लगाएको नाकाबन्दी असरै केही भएन, पाकिस्तानलाई असर पर्यो।
नाकाबन्दीको असर पर्यो, रुसलाई परेको छ कि छैन?
अहिले रुस फाइदामा भइरहेछ। म त्यही त अमेरिकाको नाकाबन्दी केही छैन।
अमेरिकाको नाकाबन्दी, युरोपियन नाकाबन्दीले केही ठाँगेले चोएको छैन।
अब उनीहरू, म त के भन्छु भने यो नाकाबन्दीले उनीहरू नै सफर भएको छ कि जस्तो लाग्न लागेको छ। किनभने अहिले रुसले चिनसँग पाइपलाइनबाट व्यापार गर्न थाले, भारतसँग रोक्न सकेन, भारतसँग पनि तेलको व्यापार चलिरहेछ। अमेरिका रुसले त आफ्नो व्यापार लगभग चलाइ नै रहेछ, सस्ता दिएको छ खैर, तर गरेको छ। अब युरोपलाई, युरोपियन युनियन, जर्मन लगायत फ्रान्स सबलाई यो इन्धन, तेल, ग्यास लगायत जे जति रुसबाट ल्याएर चलाउँथे उनीहरूले, अब
उताको अमेरिकाबाट ल्याउँछन्। त्यसो गर्दा युरोप महँगोमा पर्यो, उनीहरू महँगीमा समस्यामा गए।
अमेरिकाबाट डबल तिरेर ल्याइरहेको छ, महँगो पर्यो। अनि सफर को पर्यो? सफर प्रष्ट भयो होइन, महँगोमा तिरेपछि उनीहरूको इकोनोमीमा दखल त भयो नि,
त्यो सफरर युरोपियनहरू भए
युरोपियनहरू भए होइन, भइरहेको छ। अब अमेरिकाको पनि हेर्नुहोस् न के छ भने, अमेरिकातिर फर्केर यसो हेर्दाखेरि पनि अमेरिकालाई पनि यो त खर्च हो नि, लडाइँमा इन्भल्भ हुनु भनेको खर्च हो, हात हतियार दिनु सब युक्रेनमाथि त्यो त खर्च हो, उसले चाहिँ नि रिसोर्सेस खर्च त भइरहेको छ नि
जो युक्रेनमाथि, इजरायलमाथि जो लगानी गरिरहेको छ, त्यसकारण त ऊ त फेरि संसारमा शान्ति स्थापना, म त संसारको एउटा ग्लोबल पावर, म त डेमोक्रेसी भन्छ नि त त्यो। अनि ऊ हतियार किन बेच्छ?
होइन। त्यो हेर्नुहोस्, एक तरिकाबाट यो झगडा गराउने अनि त्यसपछि खुँडा तरवार हाम्रो पनि त्यो चाहिँ नि भएको छ है, पहिले पनि हुन्छ, पहिले पनि गरिराखेका हो है।
वकिलको जस्तो काम, वकिलको जस्तो काम,
अब तर के छ भने
गरिबमाथि शोषण गर्ने तौर तरिका हो यो।
अमेरिकाको के छ त भने अब अहिले युक्रेनको कुरा गर्नुभयो तपाईँले, एउटा मलाई त्यो कालापानीमा लास्ट मैले भन्न बाँकी छ, कालापानीको कुरा मैले सकाइदिउँ, तपाईँले सोधिहाल्नुभयो।
कृपया
कालापानीमा हामीले के गर्नुपर्छ त भने यो इस्यु बेस्ड रिलेसन गरेर कालापानी इस्युलाई अलि जटिल नेचरको छ हामी दुईको भने, हाम्रो जग दुई देशको बिचको सम्बन्ध र आर्थिक वा अरू सहायतालाई नहल्लिने गरी कन्टिन्यू हुने गरिकन युक्रेन के अरे यो कालापानीलाई चाहिँ नि एउटा अर्को राजनीतिक संयन्त्र बनाएर यसलाई सल्युसनको एउटा पाटो लिउँ, के गरेर हुन्छ होइन। लिजमा नेपालले नेपालको भूमिलाई स्वीकार गरेर त्यसमा लिज लिएर हुन्छ कि बा नेपाललाई त्योभन्दा महत्त्वपूर्ण अरू भूमिहरू केही प्रोभाइड गरेर हुन्छ, के हुनसक्छ त्यो राजनीतिक संयन्त्रले गर्न पर्यो। पहिले पनि गरे सुल्झाउनलाई त्यसलाई राखेर हाम्रो सम्बन्ध जग चाहिँ नि जुन नहल्लिने गरेर हाम्रो सम्बन्ध इस्यु बेस गराउनुपर्छ।
सुल्झाउँ, पहिलो त राष्ट्रिय सहमति नै हुनु पर्यो यहाँ।
त्यो गर्नलाई हाम्रो नेताले भारतलाई पनि कन्भिन्स गर्नुपर्छ। जबकि भारतले स्ट्राटेजिक अटोनोमी भनेर सबै देशसँग आफ्नो फाइदाको लागि यो बढिरहेको छ भने हामीलाई पनि भोलि चिनसँग केही फाइदा होला, चिनतिर लड्क्यो भने भारत नरिसाउने, भोलि अमेरिकासँग हाम्रो केही सहायता लिनु पर्ला, त्यो गर्दाखेरि चिन नरिसाउने, यस्तो किसिमको वातावरण एउटा करिस्मेटिक लिडरसिप भन्छ नि, यो चाहिँ नि कूटनैतिक चातुर्यता चाहिँ नि देखाउन पनि पर्यो, गर्न पनि पर्यो। कसैसँग मिल्न नि हुन्न, कसैसँग व्रत झुक्न नि हुन्न। अहिले हाम्रो अवस्था यो छ, यो चाहिँ गर्नैपर्छ
त्यो तपाईसँग पनि सूचना होला, तर कैयौँ त्यो अधिकारीहरू भारतमा गए र एजेन्डा तय गर्ने बेलामै भारतीय पक्षबाट भनिन्छ अरे, सुनिएको उनीहरूबाट प्राप्त मलाई सूचना, कालापानी लिपुले लिम्पियाधुराको बात ये बात छोड़ दो, इस ये एजेंडा में नहीं रहेगा। दूसरा ये 90-50 ये EPG ये चक्कर भी छोड़ दो और बात करेंगे, वो दोनों छोड़ दो और बात करेंगे, तुम्हारा क्या है कहो। यसरी पेश हुन्छ भन्छन्। अब गर्ने के ल बताउनुहोस् त?
होइन। यसरी
उनीहरू सुन्नै चाहँदैन, एजेन्डा प्रवेशै गराउन चाहँदैन। अब नेपालको नेतृत्व एक त अङ्ग्रेजी राम्रो छैन, बुझाउन सक्दैन, हिन्दी पनि राम्रो छैन, अनि त्यो हैसियत पनि राख्दैन, किनभने सब बिकाउ माल छन्। अनि त्यो कसरी म्यानेज गर्ने ल बताउनुहोस् त?
हेर्नुहोस्, यो कस्तो हुन्छ भने जब देशमा एउटा स्ट्रङ गभर्मेन्ट छैन भने त्यसलाई चाहिँ नि जसले पनि हेप्छ। घरमा तपाईँको दाजुभाइमा झगडा छ भने छिमेकीले
अब स्ट्रङ त के हुनु, काङ्ग्रेस र कम्युनिस्ट एउटै पार्टी भइसक्यो, सबै एउटै छन्, यी अनुहार पनि उस्तै, खाने मामला उस्तै, चरित्र उस्तै, अब दुइटै मिल्या छन्, यहाँभन्दा बलियो के हुने?
होइन, अब यो चाहिँ नि तपाईँले होइन,
संसदमा यिनको यत्रो 2/3 निकटको बहुमत छ।
पर्मानेन्ट तपाईँले देख्नु भएको छ, यो थाहै भएर बसिराखेको छ त।
होइन, यो त खानको लागि हो नि सर, राजनीति नै खानका लागि हो त, खाना पाएसम्म मिल्ने हो नि।
पहिलेको इतिहास हेर्नुहोस्, अनि थाहै नभए अनि त्यो अरूले त थाहा पाइहाल्छ नि, यो थाहै होइन, देखावटी मात्र हो, केही समयको लागि मात्र भन्ने त मान्छेले त थाहा भयो, दाजुभाइ सधैँ झगडा गर्ने, दुई दिन अँगाल मारेर हिँड्ने भन्दैमा यो फेरि भोलि त भन्ने बुझ्छन् नि, त्यसको फाइदा लिन्छ कि त्यो फाइदा लिने अवस्था के छ भने राजनैतिक हाम्रो अस्थिरताले गर्दाखेरि एउटा बहुमतको सरकार पनि नहुनाले त्यसले गर्दाखेरि हो, नभएदेखि हाम्रो एजेन्डाहरू यसरी मर्दैनन् के।
बुझ्छन्, बुझेका छन्,
अब अर्को कुरा के गर्नुपर्छ त भने मैले अघि पनि भने केही कुरा जटिल छ भने ठिक छ होइन, भारतलाई यो जटिल छ भने यसलाई अरू संयन्त्रले एड्रेस गरेर यसलाई चाहिँ सुल्झाउने बाटोतिर जाउँ भनेर नेताहरूले दुइटै तर्फबाट दिने र अरू एजेन्डाहरू जाने, तर त्यो एजेन्डा मर्न नदिने। हरेक वर्ष त्यो नि जुन उच्चस्तरीय भ्रमण हुन्छ त्यो बखतमा यो एजेन्डा कालापानी लिपुलेख 50 सन्धि पनि राख्ने, तर त्यसमा यो नयाँ संयन्त्र बनाएर यसलाई अरू जटिल अरू होइन प्राविधिक के किसिमको टिमहरू हुन्छ त्यो बनाएर यसलाई सुल्झाउँदै जाने भन्ने किसिमले कन्टिन्यू गर्नुपर्छ, यसलाई हटाउनै दिनुहुन्न।
निरन्तरता।
तर अरू फाइदा जस्तो हाम्रो व्यापार घाटा 15 गुणा व्यापार घाटा, अब व्यापार घाटा सुल्झाउनु परेन, पर्यो होइन। अब भारतको सहयोग हामीलाई चाहिन्छ, तपाईँले अघि भनिसक्नुभयो, सहयोग चाहिन्छ हाम्रो विकासको लागि, चाहिन्छ, कनेक्टिभिटी चाहियो, रोड सडक नै हो होइन, र अनेकौँ कुरा
उनीहरूले असहयोग गर्दा हामी टिक्न सक्ने अवस्थामा छैनौँ, त्यो यथार्थ हो। भारतले
होइन। तर यो चाहिँ नि मैले के भने हाम्रो नेपाल भारत बिचको त्यो एकछिन हटाउँदैमा त्यो एजेन्डा त्यो समस्या सुल्झिने होइन, भारतलाई पनि सुल्झिएन, हामीलाई पनि सुल्झिएन, यो जीवितै रहिरहेको छ। यी एजेन्डाहरू जबसम्म सुल्झाउँदैनौँ त्यो चाहिँ नि रहिरहेको छ, त्यस कारण उनीहरूले पनि बुझेको छ। त्यस कारण यसलाई अहिले नभए पनि अब कति सक्छ चाँडो चाहिँ नि कुनै संयन्त्र बनाएर एड्रेस गर्ने भन्ने कुरा हामीले बुझाउनु पर्छ, भन्नु पर्छ। यो कुरा चाहिँ नि यही हो हाम्रो देशको आफ्नो
बुझाउनु पर्छ, जसरी पनि सुल्झाउनु पर्यो।
सुल्झाउनु पर्छ। तर
राष्ट्रिय सहमति बनाऊ, भारतसँग एकै ढङ्गले एउटै स्वरमा कुरा राख, होइन त? राजनीतिक तहबाटै यो सुल्झाऊ। कालापानी, लिपुलेख, लिम्पियाधुरा या अरू सीमाका सुस्ता लगायत जे जस्ता समाजका समस्या छन्, 1950देखि इपिजी लगायत कैयौँ व्यापार घाटा, यी सबै विषयमा होइन। अब सवाल के रह्यो भने भारत संसारमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश, दक्षिण एसियामा सबैभन्दा ठुलो देश छ भारत। अनि चीन छ उत्तरतर्फ, हाम्रो छिमेकी नेपाल सन्दर्भ छ नि चासोको विषय, दक्षिणमा भारत छ। भारतको दक्षिण एसियाली मुलुकहरूसँगको यसो अवस्था हेर्दा नेपाल र भुटान चाहिँ दाहिने र देब्रे खल्तीमा या पाइन्टको खल्तीमा हालेको जस्तो देखिन्छ, किनभने यहाँको राजनीतिक, प्रशासनिक, यहाँका सबै अङ्ग प्रत्यङ्ग, त्यो चरित्र हेर्दा, दूतावासमा धाएका हेर्दा, त्यो बडा बडा घिन लाग्दा मान्छेहरूको त्यो अनुहार हेर्दा त्यो देखिन्छ। तर दक्षिण एसियाका अरू देश, पाकिस्तान जन्मजात उसँग दुश्मनी छ, बङ्गलादेश उसको ग्रिपबाट अहिले फुत्किएको छ, मुइजु अर्थात् मालदिप्स उसको ग्रिपमा छैन, अफगानिस्तान फलक खालको राजनीतिक अवस्था छ, स्वभावैले भएर पनि केही हुने स्थिति छैन, अफगानिस्तान टाढा छ, श्रीलङ्का पनि सालाखाला उसँग टाढा छ। त ऊ अहिले सार्क जो मृतप्राय अवस्थामा छ, बिमस्टेक भनेर हिँडेको छ। अब बिमस्टेक पनि नहुने सम्भावनातर्फ उन्मुख छ। त्यहाँ थाइल्यान्डको घटना हेर्नुहोस्, म्यानमारको समस्या हेर्नुहोस्, एज अ होलमा हेर्दाखेरि भुटान र नेपाललाई गोजीमा राखेर ऊ संसारको शक्तिशाली र सुरक्षा परिषदको स्थायी सदस्य हुन सक्ने अवस्थामा भारत छ त सर?
यो अहिले गहिरो प्रश्न र महत्त्वपूर्ण प्रश्न पनि गर्नुभयो। अब पहिले भारतले अब मोदी सरकारको पहिलो शपथ ग्रहण र दोस्रो शपथ ग्रहणमा सार्क मुलुकका सबै राष्ट्राध्यक्ष प्रमुखहरूलाई बोलाएर शपथ लिए होइन, अहिले पछिल्लोमा लिएन। तथापि भारतमा मोदीले के विचार गरेका छ भने कोभिडको बखतमा एउटा सार्कको वेबिनार होइन, वेबिनार सबमिट गरे। त्यो कोभिड के छ त भने मैले भन्ने गरेको छु, भारत र पाकिस्तान जति अहिले मनमुटाव छ, कोभिड लाग्यो, रोग लाग्यो भने त रोग त सीमा भनेर रोकिँदैन, दुई आपसमा सहयोग त चाहियो। त्यस कारण मोदीले रियलाइज गरेर सब्मिट गरे है। समिट गर्दाखेरि पाकिस्तानको तर्फबाट हेल्थ मिनिस्टर, अन्य सबै हेड अफ the state गभर्मेन्टले सहभागिता गरेर के कसो गरेर हामीले यसलाई सुल्झाउन सक्छौँ भने अब मैले के भन्छु भने अब जापान जस्तो ठाउँमा, रुस जस्तो ठाउँमा, जापानमा यो न्युक्लियर लिकेज भएको छ, लिकेज भएर धेरै समस्याहरू परेको छ भने भारत र पाकिस्तान दुइटै आणविक शक्ति राष्ट्रहरू भए भोलि कथन कदाचित नपरोस्, केही छैन, तैपनि कुनै केही पऱ्यो भने त यो छिमेकी ढाड फड्काएर बसेर त सहयोग हुँदैन, दुईजना आपसमा जान छिमेकी फेर्न सकिँदैन। त्यसकारण म के भन्छु भने सार्क त भारत र पाकिस्तानलाई नै चाहिने रहेछ हामीलाई भन्दा, उसै नै उनीहरूलाई चाहिन्छ, उनीहरूलाई एउटा प्लेटफर्म चाहिएन, कुरा गर्ने थलो चाहिएन।
चाहिन्छ।
अब सार्कमा हेर्नुहोस् फेरि भारत र पाकिस्तान साङ्घाई कोअपरेसन काउन्सिलका दुइटै पूर्ण सदस्य भए अहिले साङ्घाई कोअपरेसनमा दुईजना सँगै भेट्दै मिटिङ गर्दै जान सक्ने, सार्कमा किन नसक्ने होइन? कि उहाँ पनि जानुहुन्न, उहाँ पनि एउटाले मतलब बोइकट गर्नु पर्यो। दुईवटा सँगै साङ्घाई कोअपरेसनको हरेक वर्ष बैठक हुँदाखेरि भारत र पाकिस्तान दुईजना सँगै गएर मिटिङ गरिरहेका छन्, सार्कमा किन नगर्ने? एक कुरा। दोस्रो कुरा अघि मैले भनिहालेँ, भोलि आपद विपद पर्यो, भोलि प्लेग आयो, भोलि रोग व्याध केही सर्यो भने सीमा त यो पाकिस्तानको सिमाना, यो लाइन अफ कन्ट्रोल यहाँभन्दा पार गर्नुहुन्न भनेर त आउँदैन। कुनै पनि प्राकृतिक प्रकोप आयो भने दुईजना सीमा जोडेका देश आपसमा हात नमिलाएर सहयोग गरेन भने कसले गर्छ? त्यसको लागि थलो चाहिएन, कुरा गर्नु परेन। अन्ततोगत्वा दुइटैले बुझेका छन्, आवश्यकता छैन, छिमेकी फेर्न सक्दैन, उनीहरू नै आवश्यकता चाहिन्छ।
यो कसको कारणले अहिलेसम्म सार्क मृतप्राय अवस्थामा रहेको?
अब सुरुमा चाहिँ नि भारत र पाकिस्तानको तपाईँलाई थाहा छ बोर्डरको फायर एक्सचेन्जहरू कारणले ऊ भए भने अब अहिले देख्दाखेरि चाहिँ नि यो अफगानिस्तानको कारणले, किनभने अफगानिस्तानको तालिबान सरकारलाई सार्क मुलुकले रिकग्नेसन गरेको छैन।
डिस्प्युट हो।
फेरि सार्कमा एउटा के प्रोभिजन, दुईवटा के प्रोभिजन छ भने सबै राष्ट्रहरू समिटमा सबै राष्ट्रहरू सहभागी हुनुपर्छ भन्ने छ भने, दोस्रोमा यो कन्टेन्सियस र बाइलेटरल इस्युहरू उठाउने छैन भने सार्कको चार्टरको दुईवटा प्रोभिजनमा भए हुनाले अब आठवटा, अब बङ्गलादेश के अरे अफगानिस्तान त अब आउने अवस्था भएन, किनभने उसको सरकारलाई इभन भारतले पनि रिकग्नेसन गरेको छैन, तालिबान सरकारले भने अरू देशहरूले पनि गरेको छैन भने एउटा नहुँदाखेरि यो समिट हुन नसकिरह्यो। अब अहिले 8 वर्ष 9 वर्ष भइसक्यो नेपाल चेयर भएर बसिरहेको, हस्तान्तरै गर्न सकेको छैन। यो भन्ने त
नेपालले काहीँ बोलेको छ यो गरौँ भनेर कुनै हैसियत राख्छ नेपालका शासकहरू त्यसरी बोल्ने?
अब सास राख्यो राखेन भने
जो राजनीतिक मानिस छन्, जो प्रधानमन्त्रीहरू छन्, यी परराष्ट्र मन्त्रीहरू छन्,
त्यो त अब सार्कलाई सुल्झाउँ भनेर देखिने गरेर
यी काहीँ बोलेका छन्? इन्टरनेसनल फोरममा कतै केही बोलेको सुन्नु भएको छ तपाईँले?
एउटा के थियो भने सार्कको इस्यु आउन साथै हामीलाई पहिले सार्कको स्थापना गर्दाखेरि बङ्गलादेशले राजा वीरेन्द्रलाई निकै सहयोग गरेर हेडक्वार्टर नेपालमा राख्ने भनेर एग्री गराएको थिए होइन। त्यस कारण बङ्गलादेश हाम्रो साथ थियो। अब अहिले बङ्गलादेश हाम्रो साथ किन छैन भन्दाखेरि सार्क बिमस्टेकको सेक्रेटरी बङ्गलादेशले राखिसक्यो, एउटा रिजनल हेडक्वार्टर भइसकेपछि हाम्रो ऊ आफ्नै त्यो सेक्रेटेरिएटलाई नै आफ्नो प्रमोट गर्नमा लागिरहेको छ भने उसले सार्कमा ध्यान दिएको छैन भने भारतले पनि दिएन। त्यसकारण यसलाई हाम्रो साथ भएन जस्तो लाग्छ। तर हाम्रो
त यसको अर्थ बिमस्टेकले अब विस्थापित गर्ने भयो सार्कलाई, अब सम्भावना कम रह्यो सार्क
होइन, बिमस्टेक भनेको इन्ट्रा रिजनल अर्गनाइजेसन हो, त्यसमा म्यानमार र थाइल्यान्ड पनि छ है, दुईवटा उता छ भने पाँचवटा यतातिर छ। अझ मैले के भनी गरेको छु भने पाँचवटा उता पनि भन्नु, लाओस, भियतनाम र कम्बोडिया उतातिर जोडेपछि मात्र यो बिमस्टेकले पूर्णतया, उता पनि पाँचवटा मुलुक यता पनि पाँचवटा होइन, त्यो हुनुपर्छ भन्ने मैले भन्ने गरेको छु। हुन्छ पनि होला, आसियानको पनि त्यस्तै थियो, पहिले 7वटा मेम्बर थिए, पछि 3वटा मेम्बरहरू थपिए होइन।
थपिँदै।
त्यो बिमस्टेक कम्प्लिट दुईवटा देश उता, हामी पाँचवटा मुलुक भएर त्यो इन्ट्रा रिजनल ट्रेड होइन, एफटिए सेफटिए के के भएको छैन, नामले भएको छ। अहिले बिमस्टेकको भर्खरै चार्टर आएको छ, चार्टरै आएको छैन। त्यस कारण चाहिँ
त्यो सार्क चाहिँ कसको बढी चाहनामा तृष्णामा खडा भयो, कुन देशका सार्क मुलुकको नेतृत्वको चाहनामा भयो, र बिमस्टेक कसको चाहना, कसका बढी तृष्णाले बिमस्टेक स्थापना भयो?
यो तपाईँले बहुत गहिरो पनि प्रश्न गर्नुभयो। म यसमा सार्कको डाइरेक्टर पनि भएर बसेँ। म परराष्ट्र मन्त्रालयमा हुँदाखेरि सार्क डिभिजनको प्रमुख भएर पनि बसेँ।
भने बिमस्टेक पनि मैले के गरेँ भने म थाइल्यान्डमा कार्यवाहक राजदूत हुँदाखेरि बिमस्टेकको स्थापना 1987 ताका 85-87 ताका भएको, त्यहाँ चारवटा मुलुक मात्र थिए पहिले। त्यसपछि मैले नेपाल सरकारलाई खबर गर्दाखेरि त्यो भन्दा कमल थापा हुनुहुन्थ्यो कि परराष्ट्र मन्त्री, उहाँले होइन हामी पनि मेम्बर हुनुपर्छ भनेर भने है।
परराष्ट्र मन्त्री
त्यसपछि त्यो पहिले श्रीलङ्का, इन्डिया, बङ्गलादेश र थाइल्यान्ड मात्र थियो भने त्यसको 1996 को डिसेम्बर ताक म्यानमारलाई जोडिएर उतातिर पारे भने हामीले एप्लाई गर्न साथै भुटानले पनि एप्लाई गर्यो। त्यसपछि उनीहरूले भारतले के भन्यो भने अहिले बेला भएको छैन, अहिले यसले थायी रूप ल्याएको छैन, पछि गरौँला भनेर मोराटोरियम लगाइदिएर 2004-5 ताक मात्र हामीले पूर्ण मेम्बर पायौँ, पहिले अब्जर्भर। त्यस कारण त्यो यो इन्ट्रेस्टको
भारत हामीलाई इन्भल्भ नगराउने पक्षमा थियो बिमस्टेकमा।
त्यो बखतमा बिमस्टेकमा नेपाल र भुटानको नेपालको हाम्रो रिक्वेस्टलाई भारतले अलिकति यसलाई म्याच्योर संस्था, अलिक बलियो संस्था बनाएपछि गरौँ भनेर भने हुनाले हामी रोकियौँ। हामी 1996देखि नै हामी इच्छा गरे हो, तर 2004मा आएर हामी पूर्ण मेम्बर भयौँ, अब्जर्भर थियौँ त्यो बखतमा होइन भने। अनि भुटानलाई पनि हाल्नुपर्छ भने भारतले भुटानलाई पनि जोडिदिएर भुटान साथमा हामी मेम्बर भएका। यसको कहानी छ भने 80को दशकमा तपाईँले सुन्नुभयो होला, श्रीलङ्कामा एउटा मिटिङ भएको थियो, त्यो वखतमा क्षेत्रीय अवधारणा आयो। त्यसमा चाहिँ राजा वीरेन्द्रको भाषणमा पनि त्यो कोलम्बो प्लानको चाहिँ बैठकमा क्षेत्रीय अवधारणा आएपछि बङ्गलादेश पनि त्यसको पछि लाग्यो हुनाले र त्यसमा चाहिँ नि यो राजनैतिक कुरा राख्न साथै आसियानको जस्तो राजनैतिक कुरा राख्न साथै पाकिस्तान र भारतको कारणले यो संस्था खडा हुनै सक्दैन भनेर आर्थिक इकोनोमिक कोअपरेसनको नारा दिएर अनि राजा त्यो वखतको राजा वीरेन्द्र अनि बङ्गलादेशको प्रेसिडेन्ट र अरू राष्ट्र साना राष्ट्रहरूले पनि त्यसको समर्थन गराएर त्यो 80मा विचार भयो, 85मा यो गठन भयो चार्टर 1985मा आएको।
जयवर्धने सायद
त्यसपछि यत्र वर्ष चले, तिनचोटि ठुल्ठुला पाकिस्तान र भारतको बोलचालै बन्द हुँदाखेरि दुईचोटि त नेपालकै प्लेटफर्म नेपालमै समिट हुँदाखेरि प्रवेश मुसारफ चाइना भएर आएर वाजपेयी हुनुहुन्थ्यो, उहाँहरूसँग हात मिलाएर चाहिँ यो कन्टिन्यू भएको थियो। अब यो बखतमा अहिले चाहिँ नि सातौँ वर्ष हुँदाखेरि अहिले चाहिँ नि यो कन्टिन्यू त्यो ब्रेक थ्रु चाहिँ नि यसलाई सार्क प्रोसेसलाई कन्टिन्यू हुन रोल मैले भने नि बङ्गलादेशले अलिकति अनिच्छा गरेका कारणले त्यो चाहिँ नि उभाइरहेको छ। सार्क चाहिँ अहिलेसम्म तपाईँले मृतप्राय भन्नुहुन्छ, त्यो मृतप्राय भने इनएक्टिभली जीवित छ, किनभने सार्कका अरू मिटिङ भइरहेछ भने सार्कमा सार्क सचिवालयमा सबै देशले दिनुपर्ने पैसाहरू दिइरहेछ, भारतले पनि दिइरहेछ। सार्क सचिवालयमा खर्च छ, 27% त भारतले नै दिन्छ, दिइरहेछ, त्यसमा चलिरहेछ। तर ऊ चाहिँ नि समय भारतले गरिरहेछ, उसको छ।
सबैभन्दा बढी खर्च चाहिँ भारतले नै गरिरहेछ, 27% भारतले गर्छ,
हामी त 11% जतिमा छौँ।
11%।
हामी तिनवटा मुलुकहरू श्रीलङ्का, बङ्गलादेश र नेपाल 11%, अरू भुटान र उसले 5-5% जति दिन्छ, त्यसपछि पाकिस्तानले दिन्छ बाँकी।
त अब सवाल के रह्यो भने त्यो सार्कलाई पुनर्जीवित गर्न अर्थात् सक्रिय बनाउन, जे शब्द चयन गरौँ, त्यो के गर्ने? अब नरेन्द्र मोदीजी पाकिस्तानका कारण वा अफगानिस्तानका कारण त्यति इच्छुक देखिनुहुन्न। अब पाकिस्तान र भारत बीचको बोलचालै सालाखाला बन्दको अवस्था छ, भलै बोलचाल छैन भनौँ होला अन्तर्राष्ट्रिय फोरमहरूमा, तथापि छैन, उनीहरू एकअर्कालाई धेरै निकट सो गर्न चाहँदैनन्। अब अरू देशहरूको सार्कमा खास त्यस्तो हैसियत राख्ने नेतृत्व छैन। अब भलै बङ्गलादेशमा नयाँ आए उनी, अब एउटा अन्तर्राष्ट्रिय हिसाबले ख्याति प्राप्त व्यक्ति छन्, तर उनीलाई नै मोहम्मद युनुस, तथापि अब उनको पोलिटिकल हैसियत त्यति साह्रो देखिँदैन।
मोहम्मद युनुस।
त्यसै गरी अरू देशको पनि त्यस्तै। त के गर्ने अब यहाँ टावरिङ लिडर यी दुईटा जो मोदी छन् र पाकिस्तान छ, ती बिचको चाहिँ बोलचाल बन्दको अवस्था छ। के गर्न सकिन्छ यस्तोमा? कि नेपाल अध्यक्ष छ, नेपालको हैसियत त्यो छैन, नेतृत्व यो क्वालिटीको छ।
अहिले मैले अघि पनि भने, मैले अलिकति कारण चाहिँ नि यो भारत र पाकिस्तानको कारणमा एउटा थप घिउ थपिया जस्तो भनौँ न, यो अफगानिस्तानको सरकारको कारणले पनि भइरहेछ। जबसम्म अफगानिस्तानको सरकारलाई रिकग्नेसन यी सातवटा बाँकी सात मुलुकले गर्दैन तबसम्म यो चाहिँ नि सार्क समिट हुनलाई ढिलाइ भइरहेको कारण पनि छ भने इन्डिया र पाकिस्तानको त छँदैछ। त्यसकारण अब यसमा चाहिँ नि के छ त भने नेपाल अध्यक्ष भए हुनाले यो 8 वर्ष भयो क्यारे, 1918 17-18देखि नै भने यत्रो वर्ष चाहिँ नि चेयरम्यान भएर बस्दाखेरि अब सेक्रेटेरिएट सचिवालय, सार्कको सचिवालय नेपालमा भएको र हाम्रा कमसेकम 50-60 100जना जति स्टाफहरू त्यहाँ पनि छन्। अब सार्क ट्युबरकुलोसिस सेन्टरहरू छ, त्यसमा सार्कको कन्ट्रिब्युसनहरू छ, हाम्रा मान्छेहरू इन्भल्भ छन् भने नेपालले अलिकति इनिसिएटिभ चाहिँ नि लिनुपर्छ। त्यसमा विशेष दूत पठाएर या उच्च भारतसँग लगायत अरूसँग उच्च स्तरको बैठक हुँदाखेरि अब ठिकै छ पाकिस्तानमा समिट नगर्ने हो भने त्यसलाई बाइपास गरेर अर्को श्रीलङ्का, मालदिप्स या कुतैतिर या भुटानै बा सार्क सचिवालयमै एउटा समिट गरौँ भनेर नेपालले प्रपोज गर्न सक्छ र त्यसबाट यसलाई गति दिन सक्छ।
सर, एउटा अलिकति पोलिटिकल विषय उठान गरेँ मैले। जस्तो कम्युनिस्ट भन्छ नि, त्यसमा पनि मार्क्सवादी भन्छ, लेनिनवादी भन्छ, माओवादी भन्छ, नेपालमा त यस्तो यस्तो वादी छन् नि। त्यो जो संसारमा कम्युनिस्टहरूको जुन हविगत छ, कम्युनिस्टहरूसँग त्यति निकट सम्बन्ध राख्न चाहँदैन डेमोक्रेटिक कन्ट्रीहरू, पश्चिमाहरू। त नेपालको सन्दर्भमा अब भाग्य या दुर्भाग्य जे भन्दा नि भयो, त कम्युनिस्टको वर्चस्व छ, लिडरसिप कम्युनिस्टको छ, यता गयो उता गयो सबै समग्रमा उनीहरूको कब्जामा छ देश। त यस्तो अवस्थामा त्यो कम्युनिस्टहरूको भोइस इन्टरनेसनल कम्युनिटीले सुन्ने अवस्था छ त? जस्तो चीन त शक्तिशाली भयो, त्यसकारण ऊ लर्त जेन तेन मेन्टेन गरिरहेको छ, तर अब ऊ पनि कम्युनिस्ट भन्ने नाम राख्ने नराख्ने भन्ने भएर रितिङ हुन थालेको छ भनेर त्यहाँका कैयौँ बौद्धिक बुद्धिजीवी मानिसहरू छलफल गर्दैछन्, कुरा गर्दैछन्, यसरी आइरहेका छन्। त हाम्रो सवालमा अब यस्तो खालको राजनीतिक नेतृत्व छ, यिनका भोइस कसले सुन्छ बताउनुहोस् त। र नेपालको उजिल्याउने कुरा भन्छ नि, अन्तर्राष्ट्रिय समुदायमा नेपालको असाध्य त्यो सौन्दर्य उजिल्याउने कुरा गरिन्छ, कसरी सम्भव छ?
अलिकति नितान्त राजनैतिक उसमा जानुभयो तपाईँले, मलाई यसमा बढ्ता ज्ञान र ऊ भन्दा नि एउटा के छ भने अन्तर्राष्ट्रिय जगतमा, क्षेत्रीय जगतमा जहाँसुकै जाँदाखेरि पनि नेपाल जान्छ। यसमा भएको सरकार या सरकार भनेको टेम्पोरेरी हो। आज तपाईँ हुनुहुन्छ सरकारमा, भोलि म हुँला, अर्को होला, होइन, त्यस्तो होला।
तथापि जस्तो क्युबा कुरा गर्नुहोस्, उत्तर कोरिया कुरा गर्नुहोस्, चीन कुरा गर्नुहोस्, या अलिअलि कम्युनिस्ट कम्युनिस्ट जस्ता यसो छनक दिने देशहरूको उनीहरूको अन्तर्राष्ट्रिय छवि हेर्नुहोस् त,
अब म एउटा उदाहरण दिउँ है तपाईँलाई। म हङकङमा महावाणिज्य दूत भएर बसेँ। बेलायतले रुल गरेको हङकङ र मकाउलाई चिनमा गाभियो। अनि त्यसपछि एउटा कम्युनिस्ट देशमा एउटा डेमोक्रेटिक विकासशील राष्ट्रले चलाएको एउटा ऊ गर्न साथै त्यहाँ मान्छेमा ठुलो कौतूहल के भयो भने अब यो सबै कम्युनिस्टै हुन्छ बा हामी कन्ट्रोल सरकारको अन्तर्गत पर्छौँ भनेर धेरै मान्छेहरू कोही कनाडा निर्वासित भए, धेरै धनीहरू यता गए उता गए।
बर्बाद हुने हो।
म हङकङमै महावाणिज्य दूत भएर पहिलो महावाणिज्य दूत भएर बसेको हुनाले ती गतिविधिहरू पनि अलिकति देखियो। तर देङ सियाओपिङले के भनेको थियो भने वान कन्ट्री टू सिस्टम भने उसले के प्रिज्युम गर्यो भने अबको 25 वर्षमा हङकङ जस्तो छ, चिनका सहरहरू पनि त्यस्तै हुन्छन्, हङकङै जस्तो खुला व्यापार।
देङ भएको हुनाले उनी त क्यापेबल लिडर थिए,
अनि त्यो भएर अहिले 25 वर्ष हेर्नुहोस्, 25 वर्ष भयो अहिले, त्यो हेर्दाखेरि साङ्घाई हेर्नुहोस्, हङकङ हेर्नुहोस्, केही फरकै छैन। ग्वान्जाउतिर जानुहोस्, अन्तर्राष्ट्रिय व्यापार अन्त ठुला ठुला ऊ छ होइन, जस्तो हङकङ छ त्यस्तै भइसक्यो। त्यस कारणले यो कम्युनिस्टको कुरा गर्नुभयो या भन्नुभयो त्यो चाहिँ नि सर्टेन एउटा टाइम हो। त्यसपछि स्वत एउटा वेबले होइन, विश्वको ग्लोबलाइजेसनले बिस्तारै विचारधारादेखि लिएर सबै कुरामा चेन्ज भएर अब जसरी विश्व क्षेत्रीय वा विश्व चलिरहेको छ त्यही धारमा हामी बग्नुपर्ने स्थिति आउँछ।
चेन्ज हुँदै जान्छ।
त्यस कारण यी कुराहरूले केही समय मान्य लाग्ला, तर धेरै समयसम्म मान्य लाग्दैन जस्तो लाग्छ।
अब सर यो परराष्ट्र मामिलामै म केन्द्रित रहेँ। जस्तो नेपालको सन्दर्भको कुरा गर्दा नि हामी यस्तो देशका बिचमा छौँ, ठुला ठुला देश छन्, चीन दोस्रो हैसियत राख्न थाल्यो भन्छन् हैन अमेरिकापछि। भारत आर्थिक हिसाबले पाँचौँमा छ। अमेरिका, चीन, जर्मनी, जापान, त्यसपछि भारत आर्थिक हिसाबले। अब सवाल के रह्यो भने हाम्रो अवस्था सर्वाधिक कमजोर छ। दक्षिण एसियामा हामी असाध्यै कमजोर राष्ट्रको रूपमा छौँ। अफगानिस्तान र हामी बीच तुलना हुन्छ, अरू देशको पर क्यापिटल इन्कम हाई छ। हाम्रो गुजाराका लागि हामी गल्फ कन्ट्रीमा जानुपर्छ। कैयौँ यस्ता बाध्यात्मक अवस्थाहरू हाम्रो सिर्जना भएको छ। त यस्तो अवस्थामा जो शक्ति राष्ट्रहरू जो निर्णायक हैसियत राख्दछन् नेपालको आन्तरिक राजनीतिमा वा कैयौँ सवालमा, अब बीआरआई छ, कार्यान्वयनमा भएन भन्छ, चिनियाहरू कचकच कचकच गर्यो भन्छ, अनि सत्तामा रहेको अर्को नेपाली काङ्ग्रेस बीआरआई अन्तर्गत बात एक पैसा हामी पाइलिँदैनौँ, अनुदान दिन्छ भने हामी लिन्छौँ भन्छ। अब कम्युनिस्ट छन्, फेरि चीनसँग उनीहरू अलि विशेष सम्बन्ध राख्दछन्। अनि एमसिसी आएको छ, एसपीपीको प्रयत्न भएको छ, अनि आइपिएसको कुरा छ। पश्चिमीहरू पनि त्यही ढङ्गले यहाँ नजिकबाट हेरिरहेका छन्। चिनियाहरू तिब्बतका कारण बढी सशङ्कित छन्, भारतीयहरूको आफ्नो इन्ट्रेस्ट छ। हाम्रो यस्तो कमजोर राज्य संयन्त्र छ जो सबैमा परनिर्भरता छ, अर्थात् हात हतियारदेखि लिएर गुजारादेखि लिएर रोजगारीकादेखि लिएर सम्पूर्ण रूपले हामी वास्तव भन्यो भने निशस्त्र शस्त्रहीन स्थितिबाट हामी गुज्रेका। अब यस्तो अवस्थामा हामी खतरामा परिरहेका छैनौँ। उनीहरू मिलिदिए, मान्लियोस् चीन र भारतको स्वार्थ मिल्यो भने हाम्रो के अवस्था रहन्छ? चीन र अमेरिका बीच एक खाले अन्डरस्ट्यान्डिङ भयो भने हामी के गरौँला? हाम्रो त किनभने यो आयो यता परस्त, अर्को आयो उता परस्त, अर्को आयो उता परस्त, यस्तो खालको जो संयन्त्र छ राजनीतिक नेतृत्व पङ्क्ति, यसले ल्याउन सक्ने हामी के खतरा त मोलिरहेका छैनौँ? के हो, कुन अवस्थामा छौँ सुनौ
होइन, यो अघि पनि भन्नुभयो तपाईँले, यो श्रीलङ्काको परिवर्तन, बङ्गलादेशको भर्खरको परिवर्तन होइन, त्यसपछि तपाईँले अफगानिस्तानदेखि लिएर सबै घटना, रिजनमा भारतको घेरिएका मुलुकहरूसँगको सम्बन्ध र त्यसबाट हामीले लेसन के लिने भन्ने कुराहरू पनि आइरहेका छ भने अब यो के छ त भने भारत र चीन मिल्दाखेरि अघि कुरा गर्नुभयो मानसरोवरको बाटो उनीहरूले
समग्र हस्ताक्षर गरे पनि
1918मा जोइन्ट स्टेटमेन्टमा त्यो 58 बुँदा कतातिर त्यो चाहिँ नि व्यापार र मानसरोवर जानलाई बाटो खोल्ने भनेर दुईवटा अन्डर उनीहरू दुईवटा मिल्यो भने नि हामी गऱ्यौँ नि, हामी सफल त भयौँ नि, यो लिपुलेखको बाटो हाम्रो बाटो हो नि, हाम्रो देश हामीले दाबी गऱ्यो। त्यसपछि हामीले प्रोटेस्ट नोट पनि गर्नुभयो, त्यो सुशील कोइराला हुनुहुन्थ्यो त्यो उहाँ दुइटैलाई प्रोटेस्ट नोट गऱ्यौँ कि यो हाम्रो हो, हामी त्यसो हाम्रो बेगर कसरी बन्यौँ भनेर कुरा गरेँ। त्यसमा चिनले एउटा जवाब दियो, भारतले जवाफै दिएन है। त्यस कारण हामीले प्रोटेस्ट त गरेका थियौँ त्यो बहाना। दुईजना मिल्यो भने नि यस्तो अवस्था छ, दुईवटा हात्ती माया गरे पनि हामी नै घाँसीको नाश, दुईवटा लडे पनि घाँसीको नाश भने जस्तो हामीलाई असर पर्छ। त्यसबाट हामी सतर्क हुनुपर्छ। दोस्रो कुरा, तपाईँले यो शक्ति राष्ट्रहरूको चासो यो रिजनमै बढिरहेको छ भन्ने थाहा छ। यो के त भने चिनको उभर्दो शक्ति र अमेरिका देशहरूलाई त्यो शक्ति राष्ट्रबाट खस्किन सक्ने अवस्था र अर्को चढ्दो अवस्था, एउटा पहाड माउन्ट एभरेस्टमा चढिसक्यो, एउटा चढ्न चढ्न खोजिरहेछ भने त्यो दुइटाको घर्षणबाट हामी के असर पर्छौँ त, हाम्रो साना राष्ट्रहरूको के भन्दाखेरि यो क्षेत्र चाहिँ नि स्ट्राटेजिक क्षेत्र हो, रणनीतिक कुराले महत्त्वपूर्ण क्षेत्र हो। साउथ चाइना सीको कुरा गर्नुहोस्, 5 ट्रिलियनको व्यापार हुन्छ त्यो साउथ चाइना सीबाट होइन, विश्वमा सबभन्दा ठुलो 20वटा चाहिँ विकसित राष्ट्रहरूको ऊ छ त्यहाँ संयोग पर्छ। त्यसकारण चाहिँ नि यो महत्त्वपूर्णको कारणले गर्दाखेरि यी शक्ति राष्ट्रहरूले यो सानो इभन बङ्गलादेशको कुरा गर्नु
त यसको अर्थ हामी चतुर हुनुपर्छ। त्यो क्वालिटीको राजनीतिक, प्रशासनिक, परराष्ट्र मामिला लगायत समग्रमा त्यो खालको नेतृत्व हाम्रा लागि जरुरी।
एक्ज्याक्टली। अब यसमा के छ त भने हामी शक्ति राष्ट्रहरूको चासो बढ्दाखेरि हामीलाई अपर्च्युनिटी नै हुन्छ, च्यालेन्ज पनि हुन्छ। अपर्च्युनिटीलाई हामीले लिन पर्यो, होइन, त्यहाँ सहायता आउला, के के गर्छ, त्यसै त खालि त आउँदैन केही दिन।
अवसरलाई हामी लिन सक्नु पर्यो, चुनौतीको सामना गर्ने त्यो नेतृत्व
अनि हामीले सामना र हाम्रो चातुर्यता, हाम्रो राष्ट्रको हितको लागि अक्षुण्णतालाई सार्वभौम सत्ताको जगेर्ना गरेर कुनै खलल नआउने किसिमबाट हामीले जोसँग पाउँछ सहायता लिएर हाम्रो देश विकास त गर्नु पर्यो।
दुवै। धन्यवाद सर, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रद्युम्न विक्रम शाह, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।